अब बन्या सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले चाहिँ बारम्बार रविमाथि मात्रै किन यो अन्याय भने भएर कानुनी पाटो र प्रशासनिक तहमा चाहिँ उहाँले सहजीकरण गर्नुहुन्छ भन्ने म विश्वस्त छु। जस्तो अदालतका जेलका अदालतको प्रक्रिया भने चाहिँ कस्तो भने हस्पिटल बिरामी गए जस्तो ठिक छ भने पनि डाक्टरले सर्टिफाई गरेर तपाईँले ठिक छ ल अब घर जानुहोस्, त्यस्तै अदालतले नै अब छोडिदिनु पर्ने हुन्छ। परिवर्तन पछिको आमूल परिवर्तन पाउँछौँ कि पाउनु भन्नेमा मलाई चाहिँ शङ्का लाग्छ। यो आन्दोलनको माग, जेनजी पुस्ताको माग अनुसार राष्ट्रपति सरकार गएको भए चाहिँ यो एकदम राम्रो स्थिति हुन्थ्यो, फेरि आन्दोलन गर्नु पर्दैन थियो होइन। अनि जेनजी पुस्ताको माग चाहिँ के सम्बोधन भयो त? अनि जेनजी पुस्ताको माग जेनेरेसनको हिसाबमा उनीहरूले सडकमा आएर पोखे, रगत तातो थियो, उम्लिया थियो। यो अवस्था त यिनै काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताको कारण आएको हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन होइन। उनीहरू सचिन, तपाईँले यसरी भन्नु, मैले हेर्दा उनीहरू सचिन अझ पनि तयार छैन। उनीहरू त यो पदमा हामी नै आउँछौँ भन्ने बेर छैन आएर।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
यति बेला जीएनजीले गरेको आन्दोलन पश्चात देशमा एक किसिमको प्रलय भए पश्चात देशको स्थिति सामान्य बनिरहेको छ। अन्तरिम सरकारका केही मन्त्री लगायत प्रधानमन्त्री यो देशले पाइसकेको अवस्था छ। देशमा चुनावको मिति घोषणा भएर अगाडि बढिरहेको अवस्था छ। तर जुन माग राखेर जीएनजीहरूले आन्दोलन गरेका थिए, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यो देशको प्रदेश संरचना घाँडो भयो खारेज हुनुपर्छ भन्ने लगायतका मागहरू थिए। ती मागहरू अहिले पुरा नभएको अवस्था छ भने आज मात्रै सम्माननीय राष्ट्रपतिले यो देशमा निर्वाचन सम्बन्धी विधेयक भन्दा अरू विधेयक म पास गर्न सक्दिनँ भनेर बोल्नु भएको। अब जीएनजीका मागहरू अध्यादेशै पास नगर्ने भएपछि कसरी पुरा हुन्छन् भन्ने किसिमले पनि हलचल पैदा भएको छ भने गृहमन्त्रीले यति बेला कमान्ड सम्हालिसकेको अवस्था छ। गृहमन्त्रीले सबैलाई निष्पक्ष भएर काम गर्नका लागि अनुरोध गरिसकेको अवस्था छ। धेरै कुराहरू छन्, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्नेछ, देशलाई पुनर्निर्माण गर्नुपर्नेछ, यो सरकारले चुनाव गराउनु पर्नेछ, भ्रष्टका सम्पत्तिहरू छानबिन गर्नुपर्नेछ, यावत कुराहरू छन्। तर ती कुनै पनि कुराहरू पुरा नहुने अवस्थादेखि अब के हुन्छ, के लाग्छ तपाईँलाई?
हेर्नु, सर्वप्रथम चाहिँ के छ भन्दा यो संविधान दिवस आइरहँदा पनि हामीलाई यो संविधान दिवसको शुभकामना भन्ने नभन्ने अथवा यो संविधानले के उपलब्धि दियो भन्ने एउटा व्याख्या, विश्लेषण, विवेचना गर्नुपर्ने अवस्था छ। र अहिले पनि केही संविधान त ड्यामेज भएको छ। जेनजी युवाहरूको आन्दोलन यो संविधानको प्रक्रियामा रहेर बनेका सरकारले दिन सकेन भनेर उठेको कुरा हो होइन। अनि त्यो अन्तर्गत हेर्नुहोस्, प्रजातान्त्रिक र लोकतान्त्रिक भन्ने सरकारले त्यहाँ चाहिँ अबोध कलिला बालबालिकालाई सिधै गोली हानेर जसरी नृशंस एउटा हत्या गर्यो, त्यो पछि देशको जम्मै माहौल तात्यो र आम मान्छेहरू पनि यो सरकार विरुद्ध भोलिपल्ट सडकमा उत्रेर एउटा ठुलो परिवर्तनको महसुस हुने अवस्थामा सरकार छोडेर भाग्न पर्ने बहुमतका प्रधानमन्त्री केपी शर्मा ओली पुग्नुभयो। सबै राज्यका संरचनाहरू ध्वस्त पनि भए, त्यो दुःखद पाटो हो। तथापि अब हेर्नुहोस्, राज्यका कुनै पनि संयन्त्रले काम गरेन, प्रहरीले केही गर्न सकेन, सशस्त्रले केही गर्न सकेन, आर्मीले समेत चाहिँ राष्ट्रपतिले आर्मी लाउनलाई चाहिँ ढिला गरेका कारण होइन, राति 10 बजी लागेको कारण दिनभरि आर्मी परिचालित भएन र उसले सर्वोच्च अदालत जुन अभिलेख अदालतको रूपमा रहन्छ होइन, र सर्वोच्च प्रशासनिक निकाय सिंहदरबारसम्म आगो लाग्दा सब देशभरिका जनताले ठुलो ठुलो हेरेर बस्नु पर्यो र आज त्यसको जिम्मा कसैले लिइरहेका छैन। त्यो आगो लागि त्यहाँ विभिन्न तत्त्व घुसिया भनेको छ। त्यो बेलाको सरकारले केही नियन्त्रण गर्न सकेन भने पनि अब बनेका सरकारलाई यो सबै छानबिन गर्नुपर्ने एउटा चुनौती छ। दोस्रो, मैले सुरु दिनदेखि भने यो सरकारलाई चाहिँ हेर्नुहोस्, निर्वाचन मात्रै गराउनुको लागि म्यान्डेट दिएर निर्वाचन त 84मा पनि हुन्थ्यो, भित्रबाट संसदभित्रबाट नै निर्वाचन हुन्थ्यो। निर्वाचनको मात्र ठुलो कुरा थिएन, एउटा स्वतन्त्र पूर्व प्रधान न्यायाधीश कानुन क्षेत्रका व्यक्तिहरू भएको सरकार भएर निर्वाचनमा सबैले मान्छन्, त्यो स्वाभाविक पनि हो। तर यसले निर्वाचन मात्रै गराएर जाने हो भने हेर्नुहोस्, जेनजी पुस्ताका माग र नेपाली जनताका परिवर्तनका चाहना चाहिँ त्यो परिपूर्ति हुँदैन। संविधान केही छेदविच्छेद भइसक्यो र संविधानका कतिपय प्रावधान अहिले पनि काम गर्नको लागि बाधक छन् भनिरहेका छु। त्यो अवस्थामा अहिले राष्ट्रपति चाहिँ एउटा अङ्ग, संवैधानिक अङ्ग राष्ट्रपति हुनुहुन्छ। तर राष्ट्रपति हिजो भागेर चाहिँ गएर सेनाको शरणमा पर्न परे राष्ट्रपति आज जेनजीका माग सम्बोधन नगरेर म निर्वाचन बाहेकका कुनै पनि अध्याय जारी गर्दिनँ भने अनि के यो सरकार चाहिँ यत्रो हत्या हिंसा भयो, यत्रो चाहिँ राष्ट्रिय सम्पत्ति आगजनी तोडफोड भयो, यो सिर्फ एउटा के चुनाव 2 वर्ष अगाडि गराउनु भएको थियो, यही प्रक्रियामा गएर चुनाव गराउने हो भने जेनजी पुस्ताको माग पनि सम्बोधन हुँदैन र हामीले एउटा उछाल परिवर्तन जुन सोचेका थियौँ होइन, यत्रो चाहिँ एउटा प्रजातान्त्रिक सरकार भागेर गएर होइन अर्को स्वतन्त्र व्यक्ति, त्यो पनि संविधान बाहिरबाट गैर सांसद व्यक्ति आएर एउटा मन्त्री परिषद बन्यो। अब त्यो मन्त्री परिषदले अब हेर्नुहोस्, पहिलो त यो हत्यामा संलग्न दोषीहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्न सकेन भने एउटा नै यस्ता घटना फेरि दोहोरिन्छन् भन्ने एउटा आम आशंका छ। त्यसकारण अब हेर्नुहोस्, संविधान दिवस आइरहँदा संविधानलाई मानेर जाने हो भने पनि होइन केही प्रावधानहरू त्यसलाई संविधान मिचेरै पनि संशोधन गर्नुपर्ने एउटा अवस्था छ। अर्को निर्वाचन को लागि चाहिँ स्वच्छ र निष्पक्ष निर्वाचन त ठिक छ, सबै दल
यो सरकारले संविधान संशोधन गर्न सक्छ कि सक्दैन भन्ने पनि त एउटा जटिल प्रश्न छ नि।
होइन डाइरेक्ट त हेर्नुहोस्, संविधान संशोधन गर्न संसदको 2/3 बहुमत चाहिन्छ, त्यो जसलाई पनि थाहा छ। तर आन्दोलनको बलमा भने सरकारले संविधान अनुसारै सबै गर्छु, प्रक्रिया अनुसार गर्छु भने त्यसो भए संसदको एउटा सदस्यलाई ल्याएर प्रधानमन्त्री बनाएको भइहाल्थ्यो नि। अनि आफू चाहिँ संविधान बाहिरबाट बन्ने अनि अरू काम जम्मै संविधान गर्छु भनेर सरकारले भन्नु एउटा त्यो जेनजीको आन्दोलनको परिप्रेक्ष्यमा रहेर बोल्दैछु है म। अर्को राष्ट्रपतिलाई पनि जोगिन नसक्ने, आफ्नो राष्ट्रपति कार्यालयदेखि सेना परिचालन गरेर केही गर्न नसकेर शून्यताको अवस्थामा हिजो चाहिँ यत्रो तोडफोड आगजनी होइन हुँदा चाहिँ निरीह भएर बस्ने, अनि आज चाहिँ राष्ट्रपति सक्रिय राजा हो र राजतन्त्र राष्ट्रपति सक्रिय होइन, संविधानले बाँधेको छ। त संविधानले बाँधे संविधान अनुसार काम गरे हो कि जनआन्दोलन अथवा यो जेनजी आन्दोलनको माग अनुसार सम्बोधन गरेर मन्त्री परिषद बनाएको हो त?
भनेको यो संविधान निलम्बन हुनु पर्थ्यो।
संविधान अन्तरिम भन्नु पर्थ्यो एउटा, त्यो नभए पनि कतिपय धारा निलम्बन गर्नु पर्थ्यो त्यही बेलामा होइन। त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीका कुराहरू होइन, अनि तपाईँको समानुपातिक निर्वाचनका प्रणालीका कुराहरू यावत कुरा, अब कति चाहिँ कानुनहरू अब अध्यादेश मार्फत पनि सम्बोधन हुनुपर्ने छ। अब त्यो अध्यादेश मार्फत पनि राष्ट्रपतिले केही सम्बोधन नगर्ने हो भने त यो सरकार फगत एउटा निर्वाचन गर्नको लागि गठित सरकार हो र अब निर्वाचन मात्रै गराउँछ भने आम जनता र जेनजी त्यो जुन शहादत प्राप्त भएका तिनका रगतले चाहिँ के पायो भने गम्भीर प्रश्न चाहिँ त्यो उठ्ने अवस्था छ।
तर राष्ट्रपतिले यसो भनिरहँदाखेरि निर्वाचन बाहेकका अरू अध्यादेशहरू म पास गर्दिनँ भनेर भनिरहँदाखेरि भोलिको दिनमा जीएनजीका माग सम्बोधन गर्नका लागि पठाएका अध्यादेशहरू राष्ट्रपतिले निष्क्रिय बनाइदिएपछि फेरि अर्को आन्दोलन उठ्ने, सडकबाट जीएनजीहरू फेरि आन्दोलनमा आउनुपर्ने अवस्था नबन्ला भन्ने सकिने अवस्था रह्यो र सर? अब
रहेन, किनभने हेर्नुहोस् यो पुस्ता त के भने यो एउटा व्यक्तिको कुरा होइन, एउटा पुस्ताकै कुरा हो। र हामी कसको लागि चाहिँ देशमा असल लोकतान्त्रिक राज्य बनाउँदैछौँ र संविधान कसको लागि सुरक्षित राख्दैछौँ र शासन संयन्त्र कसको लागि बनाउँदैछौँ भन्दा आगामी पुस्ता, त्यो पुस्ता भने जेनजी पुस्ता हो होइन। तपाईँ हामीले त हेर्नुहोस्, अब हामीले त पञ्चायत व्यवस्थादेखि लिएर अहिले प्रजा लोकतन्त्र गणतन्त्रसम्म देख्यौँ, यिनका चरित्र सबै राजाका शैलीमा छन् होइन। त्यही कारण हेर्नुहोस्, राजाले 19 दिने जनआन्दोलनमा नहाने गोली त्यहाँ 2 घन्टामा प्रहार भएको छ। राज्यका संयन्त्र त्यही हुन् होइन। अबोध कलिला बालबालिकामाथि गोली प्रहार गर्दा चाहिँ कसैलाई राष्ट्रपतिले पनि केही दुई शब्द बोलेका छैन हेर्नुहोस् होइन। अनि तपाईँको अब कुनै पनि दलहरूले यो गलत भयो यसरी हान्नुहुन्न थियो भनेर बोल्न सकेका छैनन्। अनि अर्को चाहिँ तिनवटा दलका शीर्ष नेताले पार्टीमा एकलग्टी पकड गरे, युवा पुस्ता आएन भनेर जो युवा पुस्ताहरू तात्या थिए उनीहरूले पकड पनि छोड्नेवाला छैनन्। अनि राष्ट्रपति तिनीहरूको संरक्षक बनेर बसेपछि
आज मात्रै जीएनजीको 1500 जना भन्दा बढीको फिजिकल मिटिङ भएको छ त्यहाँ कार्की ब्याङ्केटमा। अब कसरी जाने, राष्ट्रपतिले टेरेनन् भने अब कसरी जाने भन्ने विषयमा छलफल भइरहेको छ।
हजुर
राष्ट्रपतिले टेरेनन् भने कसरी जालान् त युवा पुस्ता अब?
अब हेर्नुहोस्, युवा पुस्ता त एउटा उद्वेलित र आन्दोलित भइसकेपछि युवा भने हेर्नुहोस् उनीहरूको रगतै उम्लिराखेको हुन्छ, त्यो उमेर समूह नै त्यो हो होइन। अर्को उनीहरूलाई ज्यान अरू केही प्रभाव पनि हुँदैन हेर्नुहोस्, किनभने हामी जस्ता पुस्ता थियौँ भने यो मरेर शहादत प्राप्त गरे पनि देशमा एक वर्गले आएर खाने हुन्, तर मार्ने हुन्, यिनका लागि किन गर्ने भन्ने सोच हामीलाई पलाइसक्यो। तर त्यो पुस्तामा त त्यो पलाएको छैन। आज हेर्नुहोस् जेनजीले आन्दोलन गरे अनि बाहिरका व्यक्ति अब चाहिँ पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्ति होइन अरू आएर चाहिँ शासन सत्ता चलाएर एक थान चुनावै गराउने हो भने त यिनै दलका चाहिँ लाई चुनाव गराउनु दिए भए हुन्थ्यो, किनभने कुनै संरचना परिवर्तन नभएछन्। हेर्नुहोस् भोलि ल जेनजीहरूले अथवा बालेनहरूले ठुलो एउटा दल बनाउलान्, त्यो दल ठुलो दल हुन्छ, आखिर सरकारमा चाहिँ बहुमत लिनलाई सकेन भने फेरि कसलाई लिनुपर्छ? यिनै काङ्ग्रेस एमाले माओवादी एक थान लिनुपर्छ होइन, अथवा यिनै ठुलो भएर आउने अवस्था त अहिले देखिन्न। तर नभए पनि यिनको सहयोग लिनासाथ फेरि के भने अब राष्ट्रपतिको कुरा आउँछ, त्यहाँ 2/3 चाहिन्छ राष्ट्रपति बनाउनलाई, त्यहाँ फेरि फेरि अरूलाई ल्याएर मिलाउनुपर्छ। अनि मिलाउने मामिलामा जेनजी र बालेनभन्दा त त्यहाँ काङ्ग्रेस एमालेका 101 सिपालु नेता छन्, उनीहरूले हरेक सामदाम दण्डभेद गरेर मिलाउँदा रहेछन्, उनीहरूको घरमा सामदाम दण्डभेद हुँदो रहेछ होइन, पैसाको थुप्रो।
त्यो त देखिएको छ नि कञ्चन सर, हेर्नुहोस् त पछिल्लो समय जीएनजी भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर राखेका मागहरू नै अब पुरा नहुने अवस्था देखिएको छ। पुराना दलका नेताहरूले घर जलाए, हाम्रा सिंहदरबार जलाए, अदालत जलाए, यो जिएनजीलाई नै कारवाही गर्नुपर्छ, आन्दोलनकारीलाई कारवाही गर्नुपर्छ भनेर कराइरहेको अवस्था छ।
होइन, यस्तो छ हेर्नुहोस्, अब कुनै पनि सरकार र सभ्य समाजमा तोडफोडको हामी जति पनि त्यो निन्दा गर्न सक्दैनौँ, यस्ता कानुन बाहिरका काम गर्नुहुन्न। तर यो त एउटा आन्दोलन हो। आन्दोलनमा चाहिँ आन्दोलनकारीले जे गर्छन् नि त्यसलाई वैधानिकता दिनुको लागि सम्झौता गरिन्छ। अब यहाँ त जेनजीको राष्ट्रपतिसँग सम्झौता छ होइन। अब त्यसमा प्रत्यक्ष संलग्न व्यक्ति जसले आगै झोस्न लागेको छ अथवा जसले योजना बनाएको छ त्यसलाई कारवाहीको दायरामा लाँदासम्म ठिक होला, तर सबै त्यो सहभागीलाई कारवाही गरेर सकिन्न, त्यो गर्न पनि त्यो सक्दैन सरकारले, किनभने यहाँ त देशभरिबाट मान्छेहरू उठेका छन् होइन। त्यसमा अब फेरि कस्तो छ भने जेनजीकै युवाहरूले मात्रै त्यो गरे भन्ने पनि छैन होइन, दलकै मान्छेहरू पनि आएका छन् सडकमा, सबै आक्रोशित भएका छन् होइन, एमालेकै मान्छे आक्रोशित भएर सडकमा आएका छन्, काङ्ग्रेसका आएका छन्, माओवादीका आएका छन्। अब यसलाई छानबिन गरेर टुङ्गाउनु त सरकारले पर्छ, यसको लागि एउटा आयोग बनाउनु पर्छ र गोली हान्नेमाथि पनि यसमा चाहिँ कारवाहीको प्रक्रियामा लानुपर्छ। जसले आदेश दिएका छन् होइन, जो त्यो
भनेको तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ।
जो जो संलग्न छन् तिनलाई उन्मुक्ति दिने हो भने त फेरि यो त हेर्नुहोस्, आज त्यो अरबौँको सम्पत्ति जल्यो, त्यो सम्पत्ति त भोलि हेर्नुहोस् उयो अहिले बजेटमा चाहिँ टुक्री आयोजना रोके पनि अलिकति बजेट सङ्कलन होला होइन, भोलि सुविधा कटौती गरे नि होला र विदेशी राष्ट्रले सहयोग दिए नि त्यो होला र बन्छ, तर तिनीहरूको ज्यान अब फर्केर आउँछ?
आउँदैन।
आउँदैन। त्यस कारण
74 जना शहीद भएका छन्, हेर्नुहोस् त।
त्यो यो के भने जीवनको मूल्यभन्दा चाहिँ भौतिक संरचनाको मूल्य चाहिँ केही पनि छैन। तर भौतिक संरचना सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू होइन, जसरी जसले तोडफोड गरे यसमा राज्य पक्ष किन दोषी छ भने पहिलो दिनै बरु संसद भवन छिर्न दिया भए हज हुन्थ्यो, त्यहाँ तोडफोड हुन्थ्यो, गोली नहाने भए त भोलिपल्ट यत्रो आन्दोलन हुँदैन थियो। पहिलो दिन खालि संसद वरिपरि केन्द्रित थियो, भोलिपल्ट देशभरि त्यो मान्छे मर्या हेर्नुहोस्, टाउकोबाट वालवाली रगत बगेको छ, मान्छे भैँमा तडपिया छ, स्कुले ब्याग बोकेका विद्यार्थी गोली खाएर ढलेको छ, त्यो देखेर मान्छे आन्दोलित भए। त्यस कारण यो यसको जिम्मा चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख, सिडिओ होइन लगायत चाहिँ त्यो गोली हान्ने आदेश दिने त्यसमा संलग्न हुने मेन कारवाही चाहिँ तिनीहरूलाई गर्नुपर्छ। ज्यानको चाहिँ जस्तो ज्यान गएको छ होइन, त्यसको दोषी चाहिँ उनीहरू हुन्। अनि भौतिक संरचनाको कुरा त्यसपछि आउँछ। पहिलो ठुलो कुरा चाहिँ मान्छेको ज्यान हो,
तर कञ्चन सर, भनिन्छ नि भ्रष्टका सम्पत्ति छानबिन मात्रै गर्ने हो र त्यसलाई राष्ट्रियकरण गर्ने हो, राष्ट्रको खातामा ल्याउने हो भन्ने त अहिले जति पनि भत्किएका छन् सबै पुनर्निर्माण गरेर पनि बच्छ पैसा।
पुग्छ। त्यो त हेर्नुहोस् अहिले हेर्दा त्यो नजलाए ती घरमा भएकै पैसा कयौँ संरचना बन्ने रहेछ। अब त्यो त के भने उनीहरूले सुरक्षित आफूलाई राखेका पैसा हो, यिनीहरूका सम्पत्ति छानबिन गर्नुहोस्, यिनीहरूका चाहिँ राजनीतिमा लागेदेखिको यिनीहरूको वैध स्रोत, यिनीहरूको तलब भत्ता सुविधा होइन, र त्यो अहिलेसम्मका सम्पत्तिको हेर्नुभयो भने सबैले अकुत सम्पत्ति, त्यो पहिलो क्लासका नेता मात्र होइन, दोस्रो क्लासका नेतासँग मात्र पनि अकुत सम्पत्ति छ।
तर कञ्चन सर, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल जो योभन्दा अगाडि अधिवक्ता पनि हुनुहुन्थ्यो, कतिपय ठाउँमा तपाईँले सँगै काम पनि गर्नुभयो होला, अब भ्रष्टाचार विरुद्धका लागि भएको आन्दोलन पश्चात बनेको जीएनजी सरकारका गृहमन्त्रीले साँच्चै भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत हुन सक्छन् कि सक्दैनन्? उहाँको योभन्दा विगतको छवि हेर्दा तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध त हाम्रो अब गृहमन्त्री ओम प्रकाश अर्यालजी त्यो एक्सनमा उत्रिने खालको मान्छे हो र त्यो सक्षम हुनुहुन्छ। मैले यो भ्रष्टाचार विरुद्ध अथवा सरकार संलग्न छ अगाडि भने पनि कारवाही गर्ने मामिलामा त्यो सक्नुहुन्छ, त्यसमा मलाई शङ्का छैन। तर कुरा के भने भ्रष्टाचारीको एउटा आयोग बनाएर छानबिन गर्ने त्यो महत्त्वपूर्ण कामै छ। अब निर्वाचन मात्रै प्रयोजनको लागि हो भने अहिले राष्ट्रपतिले यही मौजुदा संविधानमा भएको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ भ्रष्टाचारको छानबिन गर्न दिएर त्यो संयन्त्रले कारवाही गर्दैन भन्ने कुरा सबैले बुझे हुन्छ। र अर्को
होइन, अबको सरकारमा त दबाब हुँदैन नि त, अख्तियारमा कसले दबाब दिने त?
ठिक छ, अब अख्तियारको प्रमुख त अहिले पनि दलका कोटाबाट गएका छन्, तिनीहरू परिवर्तन हुनु पर्यो, तिनीहरूले त फाइल रोकिदिन्छन्, किन यो विगतको प्र्याक्टिस पनि छ होइन। त्यस कारण अब अर्को हेर्नुहोस्, राष्ट्रपतिले कसरी संविधान नचलाउने, अख्तियारमा केही समयपछि निर्वाचन आयोग र अख्तियारमा आयुक्त र प्रमुख आयुक्तहरू नै खाली हुने अवस्था छ होइन।
भनेको
त्यहाँ नियुक्ति गर्नलाई संविधानको धारा 284 ले संवैधानिक परिषदबाट मात्रै नियुक्ति गर्नुपर्छ त्यसको सिफारिसमा होइन। त्यो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवा सरकार हुँदा पनि नसकेर इन्दिरा राणालाई हटाउन खोजेको थियो होइन। अब यिनीहरू त संविधानका बाहिरबाट छन्। त्यो संवैधानिक परिषदको बैठक बसायो भने अहिले पनि सरकारको भने एउटा मान्छे पनि त्यहाँ नियुक्त हुँदैन, उनीहरूकै नियुक्त हुन्छ, काङ्ग्रेस एमालेकै माओवादीकै होइन। अनि तिनै मान्छे राखेर तिनैका नेतालाई कसरी कारवाही गर्छ? त्यस कारण राष्ट्रपतिले यो चाहिँ कानुनहरू भ्रष्टाचार सम्बन्धी ऐन होइन अथवा विभिन्न कानुनहरू चाहिँ त्यो अध्यादेश मार्फत संशोधन नगरी त यो सरकारले नि मान्दैन। र अब सुशीला कार्की प्रधान न्यायाधीश के प्रधानमन्त्रीजी र ओमप्रकाश अर्याल गृहमन्त्रीजी कानुन मन्त्रीलाई उहाँलाई कानुनका कुरा थाहा छ। त्यस कारण उहाँहरू चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नु त सख्त रूपमा पेस हुनुहुन्छ भन्ने मलाई भरोसा छ। तथापि अब त्यसबाट नि उहाँहरू अगाडि बढ्नु भएन, चुक्नु भयो भने त मैले जान्दिनँ। विगतको अभ्यास उहाँहरूको क्रियाकलाप हेर्दा चाहिँ भ्रष्टाचारी नेता विरुद्ध चाहिँ आक्रामक प्रस्तुत हुने छवि र त्यो आँट साहस भएको मान्छे चाहिँ हुन्
तर त्यसो भनिरहँदाखेरि अब भोलिको दिनमा राष्ट्रपतिले आफू टसकामस भएनन् र जीएनजीका माग सम्बोधन गर्नका लागि पनि तत्पर भएनन्, म संविधानै जोगाउँछु भनेर लागि परे भने र फेरि जनता सडकमा आउनुपर्ने अवस्था भयो भने फेरि देश त सेनाको कब्जामा जान्छ भन्ने किसिमले पनि चर्चा भइरहेको छ। के लाग्छ तपाईँलाई?
होइन, त्यो हुनसक्छ। अर्को विद्रोह हुने चाहिँ एउटा सम्भावना के देखिन्छ भन्दा एउटा दलकै कार्यकर्ता नेताहरू यही पुस्तान्तरण नगर्ने, आफू नछोड्ने र चुनावमा जाने भयो भने त्यहाँ एउटा विद्रोह हुन्छ। अनि संविधान बचाउने तत्त्व होइन र एक थरी त के भने संविधान मास्नुपर्छ भन्ने पनि तत्त्व त पहिल्यैदेखि छन्। भोलि मानौँ एउटा दुर्गा प्रसाईहरू नै भोलि सडकमा आन्दोलन गरेर आयो भने, किनभने हिजोको सरकारले जस्तो तिनकुने घटनामा जस्तो गोली हान्न त यो सरकारले सक्दैन, त्यसरी हान्न पनि मिल्दैन होइन। अनि त्यो बेलामा चाहिँ अलिकति अस्थिरता हुन्छ र अब तपाईँको निर्वाचनै हुन्छ हुँदैन भन्ने अवस्था पनि पुग्न सक्छ। अनि त्यो अवस्थामा अनि सेनाले केही न केही एक्सन चाल्नु पर्ने कुरा आउन सक्छ। त्यो बेला अब सक्छ।
भनेको सङ्कटकाल लगाउन सक्छ सेनाले।
र सेनाले त हेर्नुहोस् राष्ट्रपतिलाई पनि अस्ति त प्रोटेक्सन दिएर बचाएको हो नि त, नत्र राष्ट्रपतिलाई कुटिया होइनन्, कुट्थ्यो नि त राष्ट्रपतिलाई, घर जलाइदियो होइन राष्ट्रपतिको। अनि राष्ट्रपतिलाई संविधानले संरक्षक माने पनि त संविधान भने त सर्भेन्टिभ पावर होइन, सार्वभौम सत्ता त जनतामा निहित छ। जनताको माग नसुनेर संविधान संविधान भन्ने हो भने त त्यसो भए यिनै दलहरू छन् त संविधानले संसदै विघटन नगरे भए हुन्थ्यो त।
सबैभन्दा ठुलो त जनता भन्ने कुरा त देखियो।
संसद विघटन गर्नु चाहिँ संविधान विपरीत होइन। राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार संविधानको कुन धाराले दिएको छ? दिएको छैन। अनि हिजो चाहिँ सेनाको उसमा हुँदा नसकेर संसद विघटन गरिदिने, संसद बाहिरबाट प्रधानमन्त्री मन्त्री परिषद बनाउने, अनि अब अलिकति दलहरू बोल्न थाले, साहस आएन म केही पनि गर्दिनँ भनेर राष्ट्रपतिले भन्न थाल्ने भने होइन, एउटा फेरि भोलि युवा सडकमा आउने भने अर्को अस्थिरताको बीजारोपण हुन्छ र अर्को अस्थिरताको स्थिति सिर्जना पनि त्यसको सम्पूर्ण जिम्मा राष्ट्रपतिले लिनुपर्ने अवस्था आउँछ।
र गृहमन्त्री ओमप्रकाश अर्यालले आज मात्रै अर्को बोल्ड निर्णय गरेका छन्। विदेशमा बस्ने सम्पूर्ण नेपालीले यो पटकको मतदानमा चाहिँ भोट हाल्न पाउने, कम्तीमा पनि समानुपातिक मतदान गर्न पाउने व्यवस्था गर्नका लागि निर्वाचन आयोगसँग हामी छलफल गरिरहेका छौँ भन्ने किसिमले एक किसिमको निर्णय गरेका छन्। सम्भव होला त?
होइन, त्यो सरकारले निर्णय गर्नु सम्भव हुन्छ, किनभने राजदूतावास मार्फत होइन त्यहाँबाट उनीहरूले अब भोटिङ गर्छन्, यहाँ आइपुग्छ होइन। अब हाम्रो सबै देशमा संयन्त्र छ, राजदूतावास छ, त्यस कारण त्यो त अब सरकारले चाह्यो भने त्यो सम्भव हुन्छ होइन। अब त्यसमा गर्न पनि पर्छ, किनभने यो त सर्वोच्च अदालतले पनि एउटा नो भोटको पनि व्यवस्था गर्नु भनेको थियो, सरकारले नपेली गयो, कतिपय व्यक्तिहरू भोटै दिन चाहन्नन् भने लेख्न पाउने एउटा व्यवस्था गर्ने कुरा। अर्को कुरा चाहिँ विदेशमा भएका नि नेपाली नागरिकता नत्यागेर गएका, कामको लागि गएका त उनीहरू नेपाली हुन् र उनीहरूको प्रतिबिम्ब त सामाजिक सञ्जाल मार्फत नै आइरहेका छ। त्यस कारण युवा पुस्ताको माग सम्बोधन गर्ने एउटा त्यो पनि हुनसक्छ होइन। तर अब युवा पुस्ताको माग चाहिँ एउटा चुनावमा गएर प्रत्यक्ष कार्यकारी व्यवस्थाहरू परिवर्तन हुने होइन, यीभन्दा योभन्दा अगाडि एउटा भ्रष्टहरूलाई शक्तिशाली आयोग बनाएर कारवाही गर्नु पर्यो अथवा अख्तियारलाई रिफर्मेसन गर्नु पर्यो, अख्तियारलाई नयाँ ढाँचाबाट बनाएर सुरु गर्नु पर्यो। अब अर्को कुरा चाहिँ के छ भन्दा त्यहाँ चाहिँ संविधानका कतिपय प्रावधानहरूलाई चाहिँ अलिकति केही समय निलम्बन गर्ने अथवा अध्यादेश मार्फत कतिपय संशोधन कानुनहरू संशोधन नगर्ने हो भने यही सरकारले चाहिँ प्रभावकारी काम गरेर रिजल्ट दिन गाह्रो पर्छ। खालि एक थान चुनाव गराउँछ। चुनाव गराउन निर्धारित मितिमा फागुन 21 मा सक्यो भने त्यो परिणाम के आउँछ त्यसपछिका कुरा भए। त्यसमा सकेन भने फेरि यो सरकार पनि बिस्तार असफलतातर्फ उन्मुख हुन पनि सक्छ।
तर जेएनजीका माग सम्बोधन भएनन् भने त हिजो भ्रष्टहरूको सरकारका नेताहरू भागे जस्तै, प्रधानमन्त्री भागे जस्तै अन्तरिम सरकारका मन्त्रीहरू पनि भाग्नुपर्ने, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था फेरि आउन सक्ने देखियो अब।
त्यो भन्न सकिन्न, किनभने जेनजीले त बिचबाट उठाएर ल्याएका मन्त्री प्रधानमन्त्रीहरू हुन् नि त अहिले, होइन? उनीहरूको चाहनामा आए पनि। तर अब कुरा के छ भने यहाँ इन्टरनेसनल जियोपोलिटिक्स अन्तर्राष्ट्रिय तत्त्वले पनि धेरै भूमिका खेल्छ। यो सरकारलाई त धेरै राष्ट्रहरूले सहयोग र समर्थन दिएको छ। त्यस कारण यो सरकार र त्यहाँका व्यक्तिहरूको चरित्र हेर्दा पनि उनीहरू प्रजातान्त्रिक वे छोडेर जालन जस्तो त म देख्दिनँ, होइन? मैले अब प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लागेको बेला नि मैले र सुनिल रञ्जनजीले मुद्दा हालेर महाअभियोगमा सुशीला कार्की फिर्ता आउनु भएको हो, होइन? अब ओम प्रकाशजी र मैले त कतिवटा मुद्दा अब सँगै बहस गऱ्यौँ, मुद्दा सँगै हाल्यौँ। अब त्यो हाम्रो कानुनी क्षेत्रमा उहाँ पनि धेरै रिट हाल्नुभयो, लोकमान सिंह कार्की जस्तोलाई हटाउन सफल हुनुभयो, होइन? अनि यावत कुराले गर्दा कानुनी र त्यो ऊ हिसाबमा त उहाँहरूलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय सबै दलले त्यही भएर मानेका छन्। तर जेनजीको माग सम्बोधन गर्ने अवस्थामा चाहिँ संविधान बाधक हुन्छ र अध्यादेश मार्फत कानुन संशोधन नगर्ने उहाँहरू सफल हुनुहुन्न भने मैले उहाँहरूलाई पनि भनेको छु यो कुरा, सार्वजनिक सञ्चार माध्यममा पनि बोलिआएको छु। त्यस कारण उहाँहरूले चाहिँ जेनजी पुस्ताको मागप्रति चाहिँ संवेदनशील हुनुपर्छ, किनभने त्यही कारण उहाँहरू सरकारमा आइपुग्नुभयो। अर्को कुरा त्यत्रो चाहिँ कलिला बालबालिका मर्या चाहिँ घटना छ नि, त्यो प्रजातान्त्रिक देशलाई र यो प्रजातान्त्रिक सरकार भन्ने नै नसुहाउने घटना छ। त्यो घटनाका दोषीलाई पनि कानुनी कारबाहीमा नल्याउने हो भने आगामी दिन पनि सरकार निरङ्कुश भएर अगाडि बढ्ने देखिन्छ। त्यस कारण अब जेनजी पुस्ताले यत्तिकै मान्छन् कि मान्दैन भन्ने त तपाईँले भने जस्तो त्यो महत्त्वपूर्ण कुरा हुन्छ र त्यही आधारमा सरकार कसरी अगाडि जान्छ त्यो चाहिँ हामीले पनि हेर्नुपर्छ।
तर यहाँलाई त कानुनका धेरै पत्ता पत्ता थाहा छ, धेरै कानुनका धारा उपधाराहरू यहाँलाई थाहा छ। अब अहिलेको अवस्थामा यही संविधानमाथि यही संविधानलाई चलाउनु हुँदैन, यसलाई अविच्छिन्न राख्नुपर्छ भनेर राष्ट्रपति लाग्नु भएको छ। अब जेएनजीका माग पुरा चाहिँ अन्तरिम शासन विधान नबनिकन पुरा नहुने जस्तो देखिएको छ। अब यही अहिलेको जुन प्रक्रिया भइरहेको छ यही प्रक्रियाबाट अगाडि बढेर अब अन्तरिम संविधानमा जान सकिने बाटाहरू के के छन् र के हुनुपर्छ?
अब हेर्नुहोस्, राष्ट्रपति त एउटा के भने काङ्ग्रेसको विरासत बोकेर आएको राष्ट्रपति हुनुहुन्छ, होइन? अनि राष्ट्रपति पनि उहाँ पनि अब एकदम अब माओवादी काङ्ग्रेसले गर्दा बनाएको चिट्ठा परेर राष्ट्रपति हुनुभएको छ। उहाँको अन्तिम अन्तिम पनि हो जीवनको, है। त्यस कारण उहाँ चाहिँ अब यो संविधान ल्याउनको लागि लडेका व्यक्ति पनि हो, हामीले त्यो बिर्सिनुहुन्न, होइन? 46 सालदेखि आन्दोलनमा सरिक भएको रामचन्द्र पौडेल, होइन? अब उहाँले यो संविधान मासेर अथवा अग्रगामी छलाङ मारेर हिँड्न खोज्ने त मैले सम्भावना देख्दिनँ एउटा। अर्को दलहरू त यही व्यवस्थालाई यसरी नै लिएर जान चाहन्छन् त आज यो भयावह परिणाम भएको।
खिचडी नै बनाउन चाहन्छन्।
उनीहरूले कुनै परिवर्तन खोज्या भए, उनीहरूले युवा पुस्ताका माग सम्बोधन गरेर सके भए त यत्रो अवस्था आउँदैन थियो। र अर्को जनतालाई जनताको नजरमा हेर्दै भए युवालाई यो आउँदैन थियो। अब रह्यो कुरा तपाईँले भन्नुहोस्, एउटा अस्ति नै अन्तरिम संविधान जारी गर्नु पर्थ्यो, त्यसपछि आगामी चुनावमा चाहिँ बरु त्यसलाई व्यापक छलफल गरेर मूर्त रूप दिनु पर्थ्यो। हुन त हामीले संविधानमा अरबौँ पैसा खर्च गरिसक्यौँ, होइन? यही संविधानमा केही थप चाहिँ ड्यामेज गरेर यही संविधान राख्ने हो भने त्यसका कतिपय व्यवस्थाहरू चाहिँ निलम्बन गरेर जानु पर्थ्यो, त्यो चाहिँ अस्ति नै गर्नु पर्थ्यो। त्यहाँ जेनजीको आन्दोलन पनि स्थिर भइराखेका भएको भए राष्ट्रपति सहमत हुनुहुन्थ्यो, त्यहाँ जेनजी पक्ष नि चुके। र अब अहिले भएका सरकारमा गएका व्यक्तिहरू पनि यो प्रजातान्त्रिक वेबाट यो समस्या समाधान गर्छौँ र निर्वाचन गराउँछौँ भन्ने लाइनमा उहाँहरू हुनुहुँदो रहेछ क्यारे, होइन? जेनजीका कुराहरू चाहिँ सम्बोधन गर्नेतर्फ एकदम इच्छुक भएर गयो जस्तो चाहिँ अहिले राष्ट्रपतिको भनाइले एउटा देखिएन। अर्को सेना पनि त्यहाँ चुक्यो, किनभने कि सेनाले राष्ट्रपतिले भने गरे भए, होइन, राष्ट्रपतिसँग सल्लाह गरेर प्रधानमन्त्रीले अघिल्लो दिन बोलाएकोदेखि नै सुरक्षामा आइदिनु पर्थ्यो, ती संरचनाहरू जल्दैन थिए, होइन? अथवा उनीहरूले चाहिँ थप जनतालाई मारेर पनि शासन यही जोगाउनु खोज्या हो भने किन अघिल्लो दिन मान्छे मारिसकेका थियो, होइन? जनताको भावना र जेनजी पुस्ताको भावना अनुसार काम गर्न खोजे भए राष्ट्रपतिलाई पनि संविधानको केही धाराहरू निलम्बन गरेर ड्यामेज गरेर जानुपर्ने अवस्थासम्म जेनजीको आन्दोलनले ल्याउनु पर्थ्यो। अब त्यो नल्याउनु त अब गम्भीर त्यहाँ भुलै भएको देखिन्छ बिस्तारा होइन। अब चुनावपछि कस्तो सरकार बन्छ, त्यसपछि जेनजी पुस्ताको प्रतिनिधि आउँछन् आउँदैनन्, बहुमत अथवा दुई तिहाई आउनु पऱ्यो, फेरि संविधानलाई त बहुमत आएर पनि पुगेन। त्यस कारण त्यो बहुमत प्रतिनिधि आउने सम्भावना चाहिँ मैले चाहिँ अहिले देखिरहेको छैन। यही निर्वाचन प्रणाली मार्फत गयो भने त्यहाँ बहुमत दुई तिहाई नजिक आएर संविधान संशोधन हुने अवस्था देखिएको छैन। किनभने काङ्ग्रेस एमाले हेर्नुहोस् त्यत्रा बाहिरका दलहरू लिएर सरकारमा जाँदा पनि त्यहाँ माओवादी सहित नभई दुई तिहाई नपुगेर उनीहरू नै थ्रेसहोल्ड लगायत साना दललाई सिद्धाउने संविधान संशोधन गर्न नसकेर बसेको अवस्था छ।
तर त्यसो भनेर त यहाँले पटक पटक संविधानका धारा निलम्बन गर्नुपर्छ भनेर भन्नुभयो। निलम्बन गरि नै पर्ने धाराहरू चाहिँ के के हुन् त हाम्रो अहिलेको संविधानका, अहिलेको अवस्थालाई मध्यनजर गरेर भन्नुपर्दा?
होइन, त्यसमा हेर्नुहोस् अब सुन्नुहोस् न, धारा 74 को शासकीय स्वरूपमा होइन त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राख्नु पर्यो, एउटा शासकीय स्वरूपमा परिवर्तन गर्नु पर्यो त्यो धारा 74 को। अनि तपाईँको के छ भन्दा यो समानुपातिक निर्वाचन प्रणाली होइन हामीले बारम्बार भन्छौँ नि। अनि अर्को हेर्नुहोस् निर्वाचन प्रणालीमै प्रदेश संरचना, त्यो दुई तहको प्रदेश संरचना चाहिँ आम जनताको नि माग छ, त्यसले बोझिलो भयो आर्थिक रूपमा त्यसले काम गरेको छैन भन्ने कुरा त्यो प्रदेश संरचना पनि खारेज गर्नुपर्ने अवस्था एउटा छ। अर्को चाहिँ अख्तियारलाई चाहिँ एउटा अथवा जम्मै अङ्गहरूलाई चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ दलभन्दा बाहिरको जुन स्वतन्त्र रूपमा रहने छ नि बुद्धिजीवीहरू, त्यसलाई चाहिँ प्रत्याभूत के गर्नु पर्यो भने स्वतन्त्र व्यक्तिहरू गएर त्यसलाई चाहिँ स्वतन्त्र निष्पक्ष आयोगको रूपमा विकसित गर्नु पर्यो।
बुद्धिजीवीहरू,
त्यो संविधानभन्दा नि त्यो बढी कानुनमा त्यो छैन, व्यवहारमा त्यो छैन होइन। संविधानले त त्यो स्वतन्त्र आयोगै भन्छ, शक्तिशाली आयोग पनि भन्छ। त्यसकारण संविधानको धेरै कुरा गर्नु परेन अहिले त, किनभने हेर्नु संसद विघटन संविधान बाहिरबाट भइहाल्यो, प्रधानमन्त्री संविधान बाहिर, त्यो अरू दुई चारवटा कुरा छुने हो भने त्यही बेला छुने हो भने अब त राष्ट्रपति मान्नुहुन्न होइन। अब चुनावमै गएर गर्नुपर्छ भने चाहिँ त्यो जेनजी पुस्ताले आफ्नो माग सम्बोधन भयो कि भएन त्यो उहाँहरूले बुझ्ने कुरा होइन। अब त्यो हामीले तत्कालै के गर्न सकिने चाहिँ किन देखिन्न भन्दा यत्रो आन्दोलन भएर त मान्छे मार्दा त यहाँ आएर सम्झौता भयो भने अब त्यस्तो आन्दोलन कसरी उठ्छ, हुन्छ हुँदैन, त्यो त इतिहासमा एक दिनमा एकपटक एकचोटि आउँछ भने जस्तो सधैँ त हुँदैन। यस्ता मान्छे पनि सधैँ मार्दैन सरकारले। त केपी शर्मा ओलीको सनकले अथवा सिडिओ गृहमन्त्रीको सनकले, पुलिसको प्रमुखका सनकले मान्छे मरे। यस्ता अवध बालबालिका त बारम्बार हेर्नुहोस् तपाईँको योभन्दा अगाडि नुर नटगेनका कति प्रदर्शन भएन, गोली चल्यो होइन। यो अब राजप्रपा लगायत अब दुर्गा प्रसाईहरूका आन्दोलनमा गोली चलेन। अस्ति तिनकुने घटनामा जसरी केपी शर्मा ओली प्रधानमन्त्रीको ग्रान्ड डिजाइन अनुसार दुर्गा प्रसाईहरूलाई त्यहाँ एक दुईजना मारेर मुद्दा चलाइयो, अहिले पनि जेनजीलाई त्यही गर्न डिजाइन रच्या थियो, त्यो डिजाइन सफल हुन सकेन। त्यो अन्तर्गत चाहिँ उल्टो जनताहरूले चाहिँ त्यो अबोध बालबालिका मारे देखेर प्रतिशोधमा उफ्रे। त्यसकारण संविधानका व्यवस्था चाहिँ आन्दोलनको बलमा बाहेक फेरि हुँदैन है। आन्दोलनको बलमा राष्ट्रपतिले निलम्बित गरेर अहिलेको यो सरकारलाई चाहिँ सर्वाधिकार सम्पन्न सरकार बनाएर काम गर्ने भने मात्रै हुन्छ, नत्र संविधानका धारा त कसरी निलम्ब हुनुहुन्छ र दुई तिहाईले संशोधन गर्ने बाहेक अरू चलाउनु मिल्दैन कानुन त
गर्ने हो भने सिँगै संविधान निलम्बन गरेर अन्तरिम शासन विधानमै जाने हो।
होइन। त्यो पनि हेर्नुहोस्, यो संविधानको कस्तो भने राष्ट्रपतिले संविधान खारेज गर्न सक्ने व्यवस्था छैन। त्यो जुन अस्ति आन्दोलन भयो नि त्यसको बलमा सेनादेखि जेनजीदेखि सबैको दबावमा चाहिँ होइन राष्ट्रपतिले गरे भए त्यो हुन्थ्यो, त्यो एउटा अवसर चाहिँ त्यो गुमिसकेको छ होइन।
तर धेरैले बोलेको अवस्था छ नि, अब जसरी जिएनजीहरूले आन्दोलन गरेर एक किसिमको व्यवस्था परिवर्तनकै आन्दोलन थियो, यत्रो ठुलो आन्दोलन भइसके पछाडि शासकहरू भागेको अवस्था भइसके पछाडि त्यही शासनभित्र अथवा त्यही संविधानभित्र सरकार बनेको इतिहास कहीँ पनि थिएन, नेपालमा अनौठो भयो भनेर भनिरहेका छन्।
हामीले नि त्यही बेला बोल्यौँ होइन, तर के भने यहाँ चाहिँ दुई तिनवटा स्वार्थ समूहको खेल भयो। व्यवस्था यही संविधान जोगाउने तत्त्वहरू एज it is छँदैछन्। अब एउटा पुरै मास्न खोजेन, हामीले चाहिँ बिचको निकास के दिएको थियो भने केही क्षति पुऱ्याएर त्यो आन्दोलनको जगमा गरे भए चाहिँ ठुलो परिवर्तन हुन्छ भन्यौँ। अब सबै हाम्रो कुरा सुनाइ हुन्छ भन्ने छैन। अब राष्ट्रपति पहिला अलिकति सहमतिमै जाने अवस्थामा हुनुहुन्थ्यो, अब राष्ट्रपति पनि यो अहिले अब जुन सरकार बनिसक्यो होइन, सेना ब्याक भइसक्यो, राष्ट्रपति एउटा चाहिँ यो राष्ट्रपति सिस्टमै बचाउनु पर्छ, यो संविधान बचाउनुपर्छ भन्ने व्यक्तिले अब संविधानलाई थप ड्यामेज नगरी निर्वाचन मार्फत सम्बोधन गर्ने भन्ने जेनजीहरूसँग सहमति पनि छ भन्ने कुरा आइछ। अब त्यो भन्दा निर्वाचनबाट शासकीय स्वरूप फेरिन्छ फेरिन्न, त्यो निर्वाचनमा कसले जित्छ, कस्ता व्यक्ति आउँछन् भन्ने कुरा त त्यो के भने उयो सपनाको महल बनाए जस्तो हो। पछि अब निर्वाचनै न दलहरू नै जितेर आउँछन् न परिवर्तनै हुन्न, त्यो त निर्वाचन पछिको कुरा भयो। त्यस कारण त्यो उदारो सम्झौता गरे नै गलत छ भन्ने कुरा चाहिँ देखियो अहिले।
कञ्चन सर, अर्को चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जीएनजीले गरेको आन्दोलनका कारण बाहिर आए। बाहिर आइसके पश्चात उहाँको आलोचना सुरु भयो, उनी भगौडा कैदी भए, धेरैले उहाँको पोस्टर भित्तामा टाँसेको देखियो।
हो।
तर पछिल्लो समयको राजनीतिक परिस्थिति हेर्दाखेरि यो देशमा प्रदेश संरचना खारेज हुनुपर्छ र यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनुपर्छ, हामी त्यो एजेन्डामा जानुपर्छ भन्ने अहिलेका स्थापित राजनीतिक पार्टीहरूमध्ये एउटा मात्रै थियो राष्ट्रिय स्वतन्त्र पार्टी। र जीएनजीहरूले त्यसै आशा र भरोसाका कारण रविलाई निकाले भनेर एक किसिमका विश्लेषकहरूले विश्लेषण गरिरहेका छन् र उनीमाथि प्रतिशोध भयो भनेर धेरै पटक मिडियामा बोलेको व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यति बेला प्रधानमन्त्री हुनुभएको छ। अब रवि लामिछाने निस्किने सम्भावना यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, पहिला त के भने अस्ति रवि लामिछाने जेलबाट आउँदा पनि त्यो पत्र त्यो सुरक्षाको दृष्टिकोणले गृह प्रशासनबाटै दिया हो। त्यहाँ के मिस्टेक भयो के होला आफै निक्लिया पनि होइन एउटा कुरा। अब घाटा चाहिँ कहाँ परिदियो भने त्यो सडकबाट अब बालेन शाह उहाँ काठमाडौँ महानगरपालिकाको मेयर चलाएर बसेका मान्छेलाई बालेन शाहलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यहाँ आवाज आयो। तर अब प्रधानमन्त्रीसम्मको दावेदार भनेर घोषणा गरिसके पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भएको रवि लामिछानेको नाम आएन। त्यसले गर्दा चाहिँ रविप्रति क्रेज रहन्छ, बालेनप्रति रहेछ भन्ने मान्छेलाई एउटा पर्यो एउटा। अब अर्को कुरा के छ भन्दा रवि लामिछानेलाई हिजो जसरी काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री होइन, अब केपी शर्मा ओली सरकार हुँदा एउटा प्रतिशोधको हिसाबमा त्यो मुद्दा अनुसन्धान भयो, लामो समय राखेर अनुसन्धान गर्यो। अब अदालतको पाटामा अहिले आउन्न, अदालतले त आफ्नै हिसाबमा गर्यो। त्यहाँ पनि हेर्नुहोस्, यो अदालत जलाउनुमा एउटा हात के छ भने त्यहाँ पनि रवि लामिछानेलाई एक थरी न्याय, अरू काङ्ग्रेस एमालेलाई एक थरी न्याय, उनीहरूलाई धरौटी हुने, रविलाई नहुने, अनि अर्को काङ्ग्रेस एमालेको भागभन्डामा अदालतमा न्यायाधीश नियुक्ति भन्ने आक्रोश पनि त्यहाँ पोख्या हो। हामीले अदालतका एज अ कोर्ट अफिसर त्यो घटना दुःखद हो, त्यो हुनुहुन्न थियो, तर हामीले त्यसलाई रोक्न त सक्दैनथ्यौँ। त्यो रोक्ने भनेकै त्यो बेला प्रहरी सेना हो। प्रहरीले हात उठाइसकेपछि सेना नआउनु राष्ट्रपतिको गम्भीर गल्ती हो, सेनाको गल्ती हो, कमजोरी हो। किनभने यही व्यवस्था सेनाले जोगाउनु थियो भने ती दुईवटा तिनवटा संरचना नि त सेनाले जोगाउन सक्थ्यो। ऊ 2 बजे आएर त्यहाँ तैनात भएको भए नि त्यो जोगिन्थ्यो। राष्ट्रपतिले त्यो सेना लगाइदिए भए पनि सुरक्षित हुन्थ्यो, अथवा राष्ट्रपतिलाई नै चलाउनु रहेछ त सेनाले आएर त्यो सुरक्षा गरे भए त कसैले पनि विरोध गर्दैन थिए होइन। संविधान कानुन भनेर संरचना गयो। अब अर्को कुरा के छ भन्दा रवि लामिछानेलाई चाहिँ अब बन्या सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले चाहिँ बारम्बार रविमाथि मात्रै किन यो अन्याय भने भएर कानुनी पाटो र प्रशासनिक तहमा चाहिँ उहाँले सहजीकरण गर्नुहुन्छ भन्ने म विश्वस्त छु। जस्तो अदालतका जेलका अदालतको प्रक्रिया भने चाहिँ कस्तो भने हस्पिटल बिरामी गए जस्तो ठिक छ भने पनि डाक्टरले सर्टिफाई गरेर तपाईँले ठिक छ ल अब घर जानुहोस्, त्यस्तै अदालतले नै अब छोडिदिनु पर्ने हुन्छ होइन। त्यो अदालतले छोड्न चाहिँ अब त्यो पनि के भने हेर्नुहोस्, रूपन्देही जिल्ला अदालतको मुद्दा फैसला हुनु पर्यो, त्यसलाई के टाइम लिने देखिन्छ। त्यस कारण सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले बाहिरबाट भने जस्तो अदालतको प्रक्रियामा चाहिँ उहाँले हस्तक्षेप गरेर त्यो अहिले छोडिहाल्ने अवस्था चाहिँ म देखाएको छैन है अहिले पनि।
तर अदालतको फैसलाका प्रक्रियाहरू चाँडो चाँडो हुन सक्छन्। अब दबाब त भएन नि, अब राजनीतिक दलको दबाब भएन।
होइन, अब त्यो त त्यो चाहिँ भएन, त्यसरी चाहिँ हुन सक्छन्। त्यो हुँदा पनि के भने मुद्दाको अङ्ग पुगेको छैन, जीबी राई फरार छन् होइन। अब जीबी राईको बयान उ गरी अथवा त्यो जीबी राईको पाटोमा चाहिँ मुद्दा मुल्तवी राखेर फैसला हुँदा पनि त्यो पनि अब तपाईँको पर्सि चुनावसम्म त भ्याउने अवस्था मैले चाहिँ देखाएको छैन।
तर भोलिको दिनमा साँच्चै फेरि अर्को आन्दोलन भयो, जीएनजी पुस्ताहरू अथवा अर्को पुस्ता, एक्स पुस्ता, वाइ पुस्ता, जेड पुस्ता सबै सडकमा आउने, आन्दोलन हुने र साँच्चै अहिलेको माग बमोजिम प्रत्यक्ष कार्यकारीको मुद्दामै अगाडि जाने, त्यही मुद्दामा चुनाव लड्ने अवस्था आयो भने भोलिको दिनमा अहिलेको शासनले, अहिलेको संविधानले, अहिलेको अदालतले चाहिँ थुनेको रवि लामिछाने जेलभित्रैबाट चाहिँ क्यान्डिडेट बनेर सिधै प्रधानमन्त्री बन्न सक्ने अवस्था पनि त बन्ला नि त, त्यसलाई रोक्छ र?
त्यस्तो भन्नु रोक्दैन। आन्दोलनको बलमा त कुनसुकै कुरा रोक्दैन भन्ने कुरा त के देखियो भने अहिले अहिले त तपाईँको बहुमत 2/3 नजिकको सरकार थियो नि त। संविधान कानुनका कुरा गर्छन् कति व्यक्तिले होइन, त्यसो भए यो सरकार किन हटाएको त? संविधान कानुनले त यही सरकार थियो त। अनि राष्ट्रपति म संविधान बाहिर गर्ने भने संसद किन विघटन गरे त राष्ट्रपति? यही संविधान अन्तर्गत अर्को संसदको बैठक बसाएर अर्को प्रधानमन्त्री छानिदिए भए भइहाल्थ्यो त। त्यस कारण सक्ने ह्याउ थियो त्यो बेला, थिएन।
प्रधानमन्त्रीज्यू त त्यत्रो 2 दर्जनभन्दा बढी जीएनजी युवाको ज्यान जाँदाखेरि पनि राति टसका मस हुनुहुन्न थियो भन्ने कुरा त बाहिर आएका छन्।
अनि
सुरक्षा परिषदको बैठकमा उहाँले दम्म देखाइराख्नु भएको थियो भन्ने कुरा पनि बाहिर आएका छन्।
त्यो दम्म देखायो भने काम लाग्यो त। उहाँले केही गर्न सक्नुभयो? आफ्ना सुरक्षा संयन्त्र कुनै परिचालक कुनै अङ्गको सुरक्षा गर्न सक्नुभयो? आफ्ना कार्यकर्ताहरू आफ्ना सुरक्षा अङ्ग परिचालन आफ्नै घर सुरक्षित गर्न सक्नुभयो? अनि त्यस्तो प्रधानमन्त्रीले त्यो शक्तिमा हुन्जेल दम्म देखाएर के गर्ने त? कि ती युवाहरूलाई अघिल्लो दिन फेसबुक खोलिदिए भए हुन्थ्यो, वार्तामा बोलाइदिए भए हुन्थ्यो, ती खुसी भएर ती बाबु नानी होइन घर फर्किन्थे। अनि भोलिपल्ट जब त्यत्रो नृशंस हत्या गर्ने अवस्था, त्यत्रो मार्न पर्ने अवस्था सरकारसँग आयो, अनि भोलिपल्ट चाहिँ त्यो जुन सबै सडकमा आउँछन् भन्ने अनुमान गरेपछि भोलिपल्ट फेरि फेसबुक खोलिदिएर झन् सहज गराइदिएछ। अनि यस्ता प्रविधिले गर्दा सरकार त
तर आन्दोलनकारीलाई जीएनजी पुस्तालाई उक्साउने काम त प्रधानमन्त्रीज्यूले नै गर्नुभयो, किनभने आन्दोलनको अघिल्लो दिन उहाँले अभिव्यक्ति दिनुभएको छ, 2-4 जना नानी बाबुहरू आउँछन्, सडकमा आउँछन्, हाहा हु गर्छन्, फर्किएर जान्छन्, हामी कसैसँग डराउँदैनौँ, फेसबुक खोल्नेवाला छैनौँ।
हो
त्यसै दिन मात्रै त्यत्रो 2 दर्जन व्यक्तिहरूको हत्या हुँदाखेरि पनि हाम्रो देशको त्यति तत्कालीन सूचना तथा सञ्चार मन्त्री भन्दै हुनुहुन्थ्यो हामीले फेसबुक खोल्ने निर्णय गरेका छैनौँ, खोल्दैनौँ भनेर।
उहाँहरूको कारण त त्यो आन्दोलन भड्काएकै उहाँहरूको कारण हो, उहाँहरूको क्रियाकलापको कारण हो। त्यस कारण त्यो आन्दोलन जसरी दोस्रो दिन आयो नि, उनीहरूको कार्यशैलीको आक्रोश हो त्यो। र अर्को भ्रष्टाचार विरुद्ध जसरी हामीले बोलिराखेका थियौँ, यहाँ व्यापक करप्सन भयो, हरेक नेता चाहिँ आर्थिक लाभमा मात्रै लागे, आफ्ना नेता आफ्ना नजिकका इष्टमित्रलाई मात्रै पद दिन लागे, त्यो कुरा त आज पुष्टि भयो त। हेर्नुहोस् त, घर घरमा पैसाका चाङ हेर्नुहोस्, पैसाका बिटा, क्रान्तिकारीका भनेका घरमा हेर्नुहोस्, प्रजातान्त्रिक भनेका घरमा हेर्नुहोस् होइन। यसले गर्दा त के भने ती भनेका कुरा त पुष्टि भयो। त्यस कारण उहाँहरू त यही व्यवस्थामा आनन्द रतिराग भ्रष्टाचारको लिप्त भएर बस्न चाहनुभएको थियो, त्यही युवा पुस्ताले त्यही नरुचाएको हो। अनि आज अब बन्ने चाहिँ अन्तरिम सरकारले त्यो भ्रष्टाचारीका फाइलहरू नखोल्ने होइन, त्यसलाई चाहिँ अब अख्तियार प्रमुख फेरेर हुन्छ होइन, अथवा चाहिँ तपाईँको एउटा शक्तिशाली आयोग बनाएर हुन्छ, त्यो प्रक्रियामा नलाने हो भने त अनि जेनजी पुस्ताको माग चाहिँ के सम्बोधन भयो त? अनि जेनजी पुस्ताको माग जेनेरेसनको हिसाबमा उनीहरूले सडकमा आएर पोखे, रगत तातो थियो, उम्लिया थियो। आम जनतालाई पनि यो करप्सन विरुद्ध र यो अहिलेको सरकारको बारम्बार चाहिँ आफ्ना समानुपातिकमा आफ्ना श्रीमती व्यापारीलाई ल्याउने होइन, अनि त्यहाँबाट तपाईँको हेर्नुहोस् सरकार बारम्बार फेरबदल हुने, अनि काङ्ग्रेस एमाले माओवादी एमाले जो जो पनि मिलेर सरकार सञ्चालन गर्ने र अस्थिर बनाएको त यो दलका शीर्ष नेता र उनीहरूको निर्णयको कारण हो नि त। त्यो कुराले त आम देशवासी सबैले बिर्सिया छैन र जेनजी पुस्ताले नै त्यसलाई नजिकबाट हेरिराखेर छ, त्यो आक्रोश सडकमा आयो। त्यो कुराले उहाँहरू अब सच्चिनु पर्दैन, अनि त्यो परिपाटी सच्याउनु पर्दैन भन्ने चाहिँ अहम र गम्भीर प्रश्न हो।
अब अबको निर्वाचनमा पनि जनताले फेरि एमालेलाई भोट हाल्लान् र काङ्ग्रेसलाई भोट हाल्लान् र अब त अहिलेको योभन्दा अगाडिको अवस्थामा त जति पनि परिवर्तन भए हाम्रो देशमा 2007 साल पछाडि 4-5 पटक यो देशको व्यवस्था परिवर्तन भएको छ। सबै परिवर्तनमा परिवर्तन गर्ने शक्तिलाई जनताले भोट दिएका छन्। अब यो पल्ट पनि साँच्चै जीएनजी पुस्ताले चाहिँ परिवर्तन गर्ने शक्तिलाई भोट दिए भने त काङ्ग्रेस एमाले त बढार्ने अवस्था बन्ला नि त। त्यसबाट पछाडि त संविधान परिवर्तन आफै 2/3 मतले हुन सक्ने अवस्था आउला।
होइन, त्यो त हेर्नुहोस्, त्यो भयो भने त एकदम राम्रो, तर त्यसमा अब ग्यारेन्टी त छैन नि, हामी विश्वास गर्न सक्छौँ।
बालेनले पार्टी खोल्ने चर्चा छ अहिले, अब रविको पार्टी चर्चामै छ, यिनीहरू त सबै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छन्।
होइन, अब त हेर्नुहोस्, जनताले काङ्ग्रेस एमाले माओवादीलाई भोट दियो भने त उनीहरूलाई यो अहिले जुन बालक अबोध बालबालिका मरे नि त्यसको श्राप पनि लाग्छ। किनभने यो अवस्था त यिनै काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताको कारण आएको हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। होइन, उनीहरू सचिन, तपाईँले यसरी भन्नु, मैले हेर्दा उनीहरू सचिन अझ पनि तयार छैन। उनीहरू त यो पदमा हामी नै आउँछौँ भन्ने बेर छैन आएर। तर एउटा कुरो के भने उहाँहरूलाई नैतिक क्षति भएको छ होइन, एउटा भौतिक पनि क्षति भएको छ, मानसिक क्षति भएको छ।
त्यो कुरा म मान्छु होइन। अब त्यत्रा हुँदा छँदाका दरबार जस्ता घर जले होइन, त्यो राम्रो होइन, तथापि जनता आक्रोशित भएर गरे, तैपनि उनीहरूको प्रविधि र उनीहरूको सोचाइ चाहिँ अझ बदल्ने जस्तो छैन र त्यहाँ युवा पुस्ताको पनि पार्टीमा केही नचलिराखेको अवस्था छ होइन।
हेर्नुहोस् त, नेतृत्व परिवर्तनको बहस चलिरहेको छ, यत्रो भइसक्यो देशमा, यत्रो वितण्डा हुँदाखेरि पनि न त एमाले नेतृत्व परिवर्तन गर्नका लागि तयार छ, न त काङ्ग्रेस तयार छ, न त माओवादी तयार छ। प्रचण्ड त सत्ताको खेलबाट अहिले सडकको खेलमा पुगिसकेको अवस्था छ।
अनि फेरि हामीले गल्ती गऱ्यौँ भने उहाँहरूलाई रियलाइज पनि भएको छैन, कसैले पनि यो हाम्रो तर्फबाट गल्ती भयो, हामी अब यसलाई सुधार्छौँ, हाम्रो पार्टी सुधार्छौँ होइन, युवा जेनजीहरूका माग चाहिँ हामी सम्बोधन गर्छौँ भनेर कसैले बोले अवस्था पनि छैन। त्यस कारण अब यिनीहरूलाई जनताले त हेर्नुहोस् तिरस्कार गर्छन्, भोटमा दिँदैनन्, त्यो म विश्वस्त छु। तैपनि निर्वाचनको परिणाम भने त साम दाम दण्डभेद प्रयोग हुन्छ नि भोलि होइन। अब त्यसमा होला निर्वाचन आयोग, अब गृह प्रशासन चाहिँ पहिलाभन्दा अलि कडे कडाउमा जाला, तैपनि यो संयन्त्र त गाउँदेखि तराईदेखि सबैतिर यही संयन्त्रले काम गर्छ, त्यहाँ प्रभाव हुन्न भन्ने छैन। त्यस कारण अब यही निर्वाचन प्रणालीबाट यही निर्वाचन गऱ्यो भने हामी अहिले तपाईँले भने जस्तो परिवर्तन पछिको आमूल परिवर्तन पाउँछौँ कि पाउन भन्नेमा मलाई चाहिँ शङ्का लाग्छ। यो आन्दोलनको माग, जेनजी पुस्ताको माग अनुसार राष्ट्रपति सरकार गएको भए चाहिँ यो एकदम राम्रो स्थिति हुन्थ्यो, फेरि आन्दोलन गर्नु पर्दैन थियो होइन। र एउटा
तर भन्न त भनिन्छ नि कञ्चन सर, अहिलेसम्म सरकार बनेको पनि करिब एक हप्ता हुन लागिसक्यो, अहिलेसम्म यत्रो विध्वंस भएको छ, त्यत्रो व्यक्तिहरूले ज्यान गुमाएका छन्, त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूले लिनुपर्छ भनेर भनिएको छ। अब यो सरकारले अहिलेसम्म कराब ज्याप बनाइसक्नुपर्ने हो पहिला पूर्व प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, र अहिलेसम्म त्यता पनि सरकार लागेको जस्तो देखिँदैन। अब आयोग बन्ने, उनीहरूमाथि कारवाही कहिले हुने, छानबिन कहिले हुने?
त्यो प्रतिवेदन दिँदै 6 महिना लाग्छ। अनि चुनावको ताका दलका नेताहरूलाई चलाउन थाल्यो भने होइन, उनीहरू अहिलेदेखि चलाउन थाल्यो भने त चुनाव मान्दिनँ भन्छन्, त्यहाँभित्र त्यस्तो छ नि, त्यो नेताहरूलाई चलाउन थाल्यो भने उनीहरू चुनाव मान्दिनँ भन्छन् होइन। त्यहाँ अब फेरि पर्ने के छ भने त्यो दलका नेताहरू दलकै कार्यकर्ता पर्नेवाला छन्। दोष अब जसरी ल्याए पनि भ्रष्टाचारका कुरा छानबिन गर्दा त धेरैजसो पार्टीकै शीर्ष नेताहरूका नाम उचिया छन्
तर सिंहदरबार जल्नेको जिम्मेवारी अनि सर्वोच्चको अदालत जल्नेको जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ भनेर यति बेला पनि चर्चा भइरहेको छ। सबै जिम्मेवारी उहाँको थियो, प्रधानमन्त्री पनि उहीँ हुनुहुन्थ्यो, गृहमन्त्री पनि उहीँ हुनुहुन्थ्यो।
होइन। त्यो त हेर्नुहोस्, तत्कालीन सरकार प्रमुख होइन र तत्त सुरक्षा अङ्गका प्रमुखहरूले लिनु पर्यो एउटा। दोस्रो चाहिँ अब सर्वोच्च अदालत र सिंहदरबार राष्ट्रपतिले यो व्यवस्था संरक्षण गरी भन्नुहुन्छ, उहाँ त्यसैमा दङ्ग हुनुहुन्छ, तर त्यो संरचना सुरक्षा गर्ने दायित्व पनि सेनाको परमाधिपतिको हिसाबमा राष्ट्रपतिको थियो होइन। त्यहाँ उहाँ चुक्नु भएको छ, त्योतर्फ कसैले प्रश्न उठाएको छैन। त्यस कारण अब यस्ता सम्मानित पदका व्यक्तिहरूलाई होइन अब नैतिक रूपमा दोषी ठहराएर प्रतिवेदनहरू आयो भने पनि एउटा सहज हुन्छ। अब कारवाही गर्ने प्रक्रियामा त अब आयोग बनेर त्यसले चाहिँ प्रधानमन्त्री दोषी अथवा चाहिँ गृहमन्त्री दोषी,
तर जनताले, सेनाले जनता मार्न चाहेन त्यतिखेर। सिंहदरबार गएको थियो भने त्यहाँ पनि भिडमभिड, ठेलाठेल अथवा अर्को वितण्डा मचिन सक्थ्यो।
ठिक छ
सेना सडकमा जानै चाहेन, ऊ चाहनै राखेन भन्ने कुरा पनि बहसमा आएको छ।
होइन, ठिक छ। सेना त फेरि सडकमा मार्नै पर्दैन थियो नि, सेना गएर घेरा मात्रै हाल्यो भने त त्यहाँ प्रदर्शनकारी नजान सक्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो। सेनाले गएर गोली नै हान्नुपर्छ भन्ने छैन। सिंहदरबार अथवा सर्वोच्च अदालतलाई सेनाले घेरिदिए मात्रै भयो भने त जनता त्यता जाँदैन थिए। अर्को लाइन आन्दोलनको मुभमेन्ट भनेर त कस्तो हुन्छ भने एकतिर डाइभर्ट भयो भने अर्कोतिर जान्छ नि त्यो त होइन। त्यो भन्ने मात्रै मेरो कुरा हो। त्यहाँ गोली नै हान्नुपर्छ, मान्छे मार्नु त हुँदैन थियो, त्यसको त हामी पनि विरोध गर्छौँ। त्यो अवस्था हो भने त्यहाँ सेनाले गर्न लायो, सकेन, मान्छे मारेन छोडिदियो भन्नुहुन्थ्यो, तर सेना त त्यहाँ छेक्नै आएन भन्ने मात्र कुरा हो। त्यसमा नि राष्ट्रपतिले मोबिलाइज गर्नु भएन होइन, यो प्रजातन्त्र सेनाले खान्छ कि भनेर भन्ने चाहिँ आशंका त्यो हामीलाई चाहिँ त्यो लागेको हो।
भनेको जिएनजीको मुद्दा हाइज्याक गर्नका लागि अथवा जिएनजीको मागलाई व्यवस्था गर्नका लागि सबैभन्दा ठुलो भूमिका खेल्ने व्यक्ति अहिलेका सामान्य राष्ट्रपति हुन्।
त्यो देखियो, त्यो कुरा त हिजो आज राष्ट्रपतिले बोलेबाट पनि देखियो त। म संविधान बाहिर चलाउन दिन्न भने के त, आफू चाहिँ अप्ठ्यारो पऱ्यो बेला संविधान बाहिरबाट सरकार बनाउने, संविधान बाहिरबाट विघटन गर्ने होइन। अनि अब जेनजीका माग सम्बोधन गर्ने त्यो संविधान चाहिँ त्यो के स्वर्ण अक्षरले लेख्या हो, यिनै जनताले लेख्या हो, यिनै जनताको बलिदानबाट त्यो संविधान परिवर्तन हुन्छ त। परिवर्तन गर्न पाइन्छ भने त संविधानमा पनि दुई तिहाईबाट परिवर्तन गर्ने व्यवस्था राखेको छ त। संविधान गतिशील दस्तावेज हो, त्यसलाई चलाउनै हुन्न।
संविधान भनेकै गतिशील दस्तावेज हो भने।
संविधानको कुनै पनि प्रावधान 1को 20को 19 छुनुहुन्न भने होइन, अहिले सरकार बनेर निकास निस्किन्थ्यो? निस्किँदैन थियो। हामीले त्यही भएर सुरुदेखि भन्यौँ यो सरकार चाहिँ संविधानभित्रबाट बन्ने होइन, आन्दोलनको माग अनुसार बन्ने। अब यहाँ त कुरा त बहस चल्यो त, संविधानमा चाहिँ एउटा संसद भएको व्यक्तिलाई ल्याएर बनाऊ होइन, पार्टीभित्रको अर्को ल्याएर बनाऊ भन्ने त बहस चल्यो नि। त्यस कारण त्यही हुनुपर्छ भन्ने छैन। संविधान बाहिरबाट पनि जनताको माग सम्बोधन हुन्छ, सबै जनताको सहमति हुन्छ भने त्यो संविधान त साझा दस्तावेज हो नि, सबैले मानेर संविधान भएको हो। त्यस कारण केही बुँदाहरूलाई निलम्बन गरेर फेरि पछि थपेर पनि अब बन्ने संसदले पनि त्यसलाई संशोधनलाई पारित गरेर निकास दिन सकिहाल्छ। त्यो त एउटा दस्तावेज हो। तर त्यसलाई चाहिँ बाधक गरेर संविधान संविधान देखाउने तत्त्वहरू भने चाहिँ परिवर्तन नचाहने तत्त्वहरू हुन् भन्ने चाहिँ मलाई लाग्छ।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँ यहाँको मिडियालाई पनि हार्दिक आभार।